यो तिज आइरहेको छ एकदम नजिकै, अनि तिजको गीतहरू धमाधम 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 सुटिङ भइरहेको छ। त्यो मध्ये किन लजाउनु भयो क्या तपाईँ?
कहाँ लजाएको छु त?
है ए लजाउनुहुन्छ हाम्रो मेरो साथी, मेरो बेस्ट फ्रेन्ड, फेरि बोयफ्रेन्ड नभन्दा नला बेस्ट फ्रेन्ड, अनि हाम्रो दङ्गाली मेरो दाजुभाइ जे भने पनि उहाँहरू मेरो हुन्छ नि आफ्नो गाउँठाउँको। विक्रमजीसँग मैले यसपालिको
नमस्ते। लाल सलाम नगर्नु।
है, अनि विक्रमजीसँग हामीले आज कस्तो राम्रो गीत रेकर्ड गरेका छौँ। यो अहिले हाम्रो MB music recording studio Bipin Acharya माण्डवीजीको studio हो यो। अनि करण न्यौपाने दाईको शब्द सङ्गीतमा तिजको गीत, तिजको शुभकामना सहित उठ माया जुरुक्कै नाच फुरुक्कै भन्ने लिएर आइरहेछौँ। अनि उहाँले गाउनु भएको छ, मैले गाएको छु, उहाँ खेल्नुहुन्छ, हिरोइनको हुन्छ।
हिरोइन हेरिदिन्छ। सस्पेन्स हो।
सो तपाईँहरूलाई हामी गीत थोरै चाहिँ सुनाउन चाहन्छौँ। अनि हाम्रो भाइ,
नमस्ते।
हाम्रो रेकर्डिस्ट भाइ, अनि उहाँ गायक पनि हो, के के धेरै चिज हो। त्यसो पुरा नाम के?
मेरो राज खड्का दिदी।
राज खड्का प्युठानको। हामी यति बेला चाहिँ हामी राप्तीवासीहरू हामी सबैजना यहाँनिर चाहिँ यो गीत चाहिँ अत्यन्तै राम्रो हुन त आफूले राम्रो भनि नै हाल्छ है, तर करण न्यौपाने दाईको गीत धेरै पछि मैले गाएको छु। विमलाको सुनपछि हाम्रो गाउने अब जुरेको थिएन। त्यसमा करण न्यौपाने, म, विक्रम भएर हामी एउटा नयाँ गीत लिएर आउँदैछौँ। तिजको सेरोफेरोमा छ। सो तपाईँहरूलाई म अलिकति सुनाउन चाहन्छु। यो सुनाउनुको लागि चाहिँ हाम्रो राज भाइलाई चाहिँ अलिक यता जुम गरौँ, जुम देखेँ हिसाबले।
राज किन दिदी के दारी देखाउनुलाई दिदी?
फेरि मलाई यस्तो चकचक केटाहरूसँग बसेर। हेलो हेलो हेलो, खास यस्तो छ कि अहिले प्लिज है फोन चाहिँ नगरिदिनु होला, लाइभ बसेर एकचोटि हेर्नुहोस् न, मजा लिनुहोस् न मैले बोलेको यार फोकसमा।
दिदी त खतरा अन्त फेरि बोल्नु होइन, पक्का फोन गरेर डिस्टर्ब गर्छौँ कि है।
एकछिन ठिकै छ, डिस्टर्ब चाहिँ गर्नु होला, तर रातको 12 बजी पछाडि मात्रै।
अब
अहिलेलाई भने हामी सानो अहिले भर्खर रेकर्डिङ भएको गीत सुनाउन चाहन्छौँ, प्लिज हेरेर मजा लिनुहोला।
लिनु होला।
Thank you, thank you.
वर्षैमा दिन कति जको रामझाम, वर्षैमा दिन कति जको रामझाम, कम्मर मर्काउँदै नाच नाच छम, कम्मर मर्काउँदै नाच नाच छम। उठ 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 माया जोडकै नाच पुरोकै, उठ माया जोडकै नाच पुरोकै, उठ माया जोडकै नाच पुरोकै, उठ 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 माया जोडकै नाच पुरोकै, उठ माया जोडकै नाच पुरोकै, उठ माया जोडकै नाच पुरोकै,
मेरो पालो, मेरो पालो, मेरो पालो खोइ त मेरो एकछिन एकछिन, मेरो पनि आउँदैछ।
जोडकै नाच पुरोकै,
मेरो त गीतै आएन, आउँछ एकछिन एकछिन वेट गर्नु होला, किनकि यस्तो यस्तो भएको पनि तपाईँहरूले एकछिनसम्म गर्न पाइनु
उठ माया जोडकै नाच पुरोकै।
आँखैमा गाजल नाकैमा फुली, आँखैमा गाजल नाकैमा फुली, ऐनाले भन्छ भइसक्यो ठुली, ऐनाले भन्छ भइसक्यो ठुली। उठ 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 माया जुरुकै नाच फुरुकाई, उठ माया जुरुकै नाच फुरुकाई, उठ माया जुरुकै नाच फुरुकाई, उठ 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 माया जुरुकै नाच फुरुकाई, उठ माया जुरुकै नाच फुरुकाई, उठ माया जुरुकै नाच फुरुकाई। यति नै हो, यति नै हो। यो चाहिँ सानो टुक्रा टुक्रा मात्रै तपाईँहरूको लागि। त्यही नै हो, सबैजनाको आजको शनिबारको दिन एकदमै दामी अनि सेक्सी र शुभ रहोस् भन्न चाहन्छु।
शुभ।
र यो गीत लिएर चाँडै बजारमा आउँदैछु। प्लिज दुई शब्द भनिदिनु।
नमस्ते, म विक्रम राणा। यो नयाँ चाहिँ मेरो फर्स्ट टाइम हो यो भोकल चाहिँ, फर्स्ट टाइम नै
भर्जिन हो उहाँ।
ज्योतिजीसँग गाउने मौका मिल्यो, यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद। हाम्रो चाहिँ यो तिजको गीत उठ माया जुरुक्कै नाच फुरुक्कै भन्ने गीत चाँडै नै आउँदैछ। यसको भिडियोको तयारी पनि गरिराखेका छौँ। यसको शब्द सङ्गीत चाहिँ मेरो आदरणीय सोल्टी भनौँ करण नेउपानेजीको छ। अनि
करण तपाईँको सोल्टी हो?
उहाँ अहिले दाङमा हुनुहुन्छ अहिले
सोल्टी
ए त्यसो तपाईँ मेरो फेरि त्यसो भए तपाईँ पनि मेरो सोल्टी पऱ्यो नि त।
होइन त दिदी? करण दाइ यति बेला दाङमा हुन्छ हाम्रो दाइ, यहाँ उपस्थित स्टुडियोमा उपस्थित हुन सक्नु भएन दाङमा भएको कारणले गर्दाखेरि।
उहाँलाई एकदमै मिस गरिरहेका छौँ।
यो भिडियो हेरेर दाइले सेयर गर्नुहुन्छ होला दाङमा भए पनि।
कस्तो कस्तो के भन्नु भयो भित्रदेखि हुन्छ नि, कस्तो सत्य कुरा बोल्नु मन लाग्छ कहिले काहीँ।
बोल्नु दिदी, के किन दिदी?
जे होस् त्यही नै हो। अब चाँडै अरू गीतहरू जस्तो खास गीत खास त्यस्तो नयाँ केही पनि हुँदैन, किनभने नेपाली भाषा हो, नेपाली लय हो, नेपाली चाडपर्व, नेपाली गायक गायिका, नेपाली एरेन्जर, नेपाली स्टुडियो, त्यसले गर्दा एकदम नयाँ विषयवस्तु छ भनेर भन्न मिल्दैन है। र स्पेसली मलाई खुसी चाहिँ के लाग्छ भने नि अहिले जति पनि गीतहरूमा म तिमीलाई लान्छु, भगाउँछु, यो गर्छु, त्यो गर्छु रे होइन, यस्तो यस्तो कुराहरू धेरै नै अब आइरहेको हुन्छ। अनि कति लिरिक्सहरू त धेरै कम्प्लेन पनि हुन्छ, तर यो गीत चाहिँ एकदमै विशुद्ध इन्टरटेनमेन्टको लागि अनि विशुद्ध तिजको मनोरञ्जनको लागि मात्रै नै हो। त्यसमा एकदमै धेरै वल्गर टाइपको एक्सपेक्टेसन नगर्नु होला। चाँडै हामी बजारमा आउँदैछौँ। यति भन्दै मेरो दुई शब्द त होइन, मेरो 150 भन्दा बढी शब्द म यही टुङ्गाउँछु।
यहीँ टुङ्गाउँछु,
धन्यवाद, तपाईँहरूको दिन शुभ रहोस्। दिन त अब अलमोस्ट सकिसक्यो, तपाईँहरूको रात चाहिँ
खतरा होस्।
शुभ रहोस्। Thank you, bye bye, bye bye, bye bye.
Reply आएन।